तपाईँको कार्यकाल अब लगभग लगभग 2.5 वर्ष बाँकी।
हजुर।
2.5 वर्ष बाँकी, 2.5 वर्ष बाँकी अझै पनि छ, तपाईँको अझै पनि काम गर्न बाँकी नै होला। र त्यो 2084मा त हाम्रो फेरि स्थानीय चुनाव हुन्छ।
हजुर।
त्यो चुनावमा तपाईँको उम्मेदवारी फेरि रहन्छ कि तपाईँको योजना, तपाईँको मतलब अब मिल्छ भने भनिहाल्न मिल्छ भने तपाईँको योजना चाहिँ के छ?
मिल्न त किन नमिल्न, कस्तो छ भन्दाखेरि अब अहिले चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ त्यो कुरा चाहिँ है।
हजुर हजुर।
त्यो बेलाको माहौल कस्तो हुन्छ अब अहिले चाहिँ भन्न सक्दिनँ ठ्याक्कै म चाहिँ। अनि म अब भए पनि नभए पनि समाजसेवामा चाहिँ लागिरहन्छु भन्न चाहन्छु।
हजुर हजुर।
मेरो अहिले पनि गरेको कामको आधार पनि पछि पनि कोहीले अब आफ्नो समस्याको लागि मलाई सम्झनुहुन्छ भने जनप्रतिनिधि नै हुनुपर्छ भन्ने छैन समाजसेवा गर्नलाई।
हजुर हजुर।
पहिला पनि काम गरिरहेको नै हो, म समाजसेवाप्रति इच्छुकै व्यक्ति हो।
हजुर हजुर।
त्यो बेलामा पनि जनप्रतिनिधि भए पनि नभए पनि म चाहिँ समाजसेवा चाहिँ छोड्ने छैन भन्न चाहन्छु म चाहिँ।
हजुर। अर्को कुरा, एउटा कुरा मैले अलिकति चासोको विषय पनि, जस्तै वडामा वडा अध्यक्षको अनुपस्थिति हुँदाखेरि, वडा अध्यक्ष नभएको समयमा, वडा अध्यक्ष बाहिर जानुभएको समयमा तपाईँले कहिले कार्यभार पाउनुभएको छ?
हजुर, त्यो चाहिँ मैले पाएको छु भन्नुपर्छ। प्राय वडा अध्यक्षज्यू बाहिर जानु बेलामा खबर गर्नुहुन्छ, तपाईँ के छ गङ्गाजी, त भ्याउनुहुन्छ कि के हुन्छ, तपाईँको टाइम टेबल के छ भनेर सोध्नुहुन्छ। अब मैले मेरो अब केही त्यस्तो काम काहीँ केही अब अप्पर झर्को काम छैन भने मेरो सेवा दिनु नै मेरो ठुलो एउटा इम्पोर्टेन्ट हो।
हजुर हजुर।
त्यसमा काम कर्तव्य नै चलाउने हो। वडा कार्यवाहक हुँदैमा सबै लिडरसिप उ गर्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर।
मैले सकेको काम चाहिँ मैले गर्छु भनेर म कार्यवाहक चाहिँ लिएको छु। मैले चाहिँ
कार्यभाग लिएर काम पनि गरिसक्नुभयो, तर वडा सदस्यको रूपमा काम गर्दा र वडा अध्यक्षकै कार्यभाग सम्हालेर काम गर्दाको फरक चाहिँ कतिको रह्यो, कति कति पाइँदो रहेछ?
मलाई चाहिँ त्यस्तो डिफ्रेन्ट केही पनि लागेको छैन, किन कार्यवाहक हुँदा र पनि नहुँदा पनि सदस्य नै हुँदा पनि काम चाहिँ उस्तै नै हो।
होइन, अलिकति बढी जिम्मेवारी, अलिकति।
त्यसमा जिम्मेवारी चाहिँ कस्तो हुन्छ भने कार्यवाहक हुँदाको चाहिँ दुईवटा कुरा चाहिँ अलि इम्पोर्टेन्ट नै छ।
हजुर हजुर।
कार्यवाहक हुँदा चाहिँ हाम्रो लिडरसिप अलि ठुलो नै हुन्छ, किनभने त्यसमा जिम्मेवारी चाहिँ कस्तो हुन्छ नि, अब यो नागरिकता सिफारिस गर्नुपर्ने एउटा ठुलो कुरा, अनि त्यसपछि यो मालपोत सम्बन्धी घर बाटो सिफारिसको र सिडिओ कार्यालयको चाहिँ दुईवटा इम्पोर्टेन्ट छ।
जिम्मेवारी तपाईँको चाहिँ एउटा। हजुर हजुर। हजुर। हजुर हजुर।
अरू त अरू बेला पनि गर्नु मिल्ने कामै हो। कार्यवाहक हुँदा त्यही दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट।
हजुर हजुर।
त्यसमा केही चुक भयो भने चाहिँ अलि अप्ठ्यारो परिन्छ।
अलि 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 केही
त्यो बेला चाहिँ अलि सोच विचार चाहिँ गर्नुपर्ने हुन्छ।
त्यस्तोलाई हेर्दाखेरि कसरी कसरी तपाईँहरूले चाहिँ विचार गरेर, मतलब भन्नाले कसरी त्यस्तोहरूलाई चाहिँ आइहालेको खण्डमा त्यस्तो खालको सिफारिस गरिहाल्नुपर्ने खण्डमा चाहिँ तपाईँले के वडा अध्यक्षसँग कोअर्डिनेट गरेर गर्नुहुन्छ कि तपाईँको आफ्नै चाहिँ सोच विचारले यो चाहिँ गर्दाखेरि ठिकै हो है, यो यसमा चाहिँ भोलि कुनै इस्यु आउँदैन भन्ने तरिकाले गर्नुहुन्छ?
यस्तो गर्छु म। अब जुन नबुझेको कुरा त अब उहाँले थुप्रै कार्यकाल चलाइसक्नु भएको अहिले 7-8 वर्ष भइसक्यो।
हजुर हजुर।
अब उहाँको सबै आइडिया त हामी कार्यवाहक चलाउनेलाई त जस्तो त हुँदैन नि।
हुँदैन। हजुर।
त्यसमा चाहिँ अलि यस्तो हुन्छ, अब लोकल यहीँको हुनुहुन्छ, अब सबै चिने जानेको हुनुहुन्छ भने त अब त्यसलाई अलिकति सहजीकरणै हुन्छ, सजिलै हुन्छ।
हुन्छ। हजुर हजुर।
जस्तो अलिकति डाउट लाग्ने जस्तो केसहरू आयो भने चाहिँ हामी अब सचिव हुनुहुन्छ त्यो बेलामा सचिवसँग सोधखोज गरेर, अनि नभए उहाँलाई पनि थाहा नभएको कुरा अध्यक्षज्यूलाई नै एकचोटि फोन गरेर जानकारी गराएर मात्रै गर्छु, नभए पेन्डिङमा राखेर भोलि आउनुहोस् भनेर पठाइदिने गर्छु।
हजुर हजुर। जस्तै घर बाटोको सिफारिसको लागि त तपाईँहरू त्यस्तो सँगै लाग्ने भयो भने फिल्डमै गएर पनि तपाईँहरूले चाहिँ अनुगमन गर्नुहुन्छ नि, होइन र?
अलि शङ्का लाग्ने कुराहरू। हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई यो वडाभित्र अब एउटा लास्ट क्वेसन है तपाईँलाई म, अब यो वडाभित्र युवा लक्षित एउटा त्यस्तो खालको योजनाहरू चाहिँ ल्याउनुपर्छ र युवाहरूलाई चाहिँ अलिकति एट्र्याक्सन गर्न सकिन्छ, आकर्षित गर्न सकिन्छ, युवाहरूलाई चाहिँ अलिकति चाहिँ उनीहरूलाई चाहिँ खुसी बनाउन सकिन्छ।
हजुर
युवा नै चाहिँ हाम्रो देशको कर्णधार हो, भविष्यको कर्णधार हो भन्ने त त्यो दुई मात्रै छैन।
हजुर।
त्यो भएको कारणले गर्दा नि उहाँहरूलाई अगाडि बढाउन, अग्रसर बनाउन हामीले चाहिँ के गर्नुपर्छ होला जस्तो तपाईँलाई लाग्छ एउटा?
हामीले चाहिँ एउटा युवाको लागि चाहिँ कार्यक्रम अहिलेसम्म गरि नै रहेका छौँ। अब यो नेक्स्ट अब गर्नुपर्ने लक्षित कार्यक्रमहरू चाहिँ हाम्रो नगरपालिकामै गठन गरेको छ युवा परिषद।
हजुर हजुर।
त्यसमा पनि वडा वडामा पनि सबैतिर, सबै वडामा 13वटा वडामा युवा परिषद हुन्छ समिति।
हजुर
उहाँहरूकोले चाहनुभएको इच्छा अनुसार जुन प्रपोजल ल्याउनुहुन्छ, मागहरू आउँछ, उहाँहरूको इच्छा चाहना के छ त्यो हेरेर चाहिँ हामी कार्यक्रमको निर्धारण गर्छौँ।
हजुर हजुर हजुर
उहाँहरूले के माग गर्नुहुन्छ, उहाँहरूलाई के राम्रो गर्दा अब पछिको भविष्यमा के गर्दा ठिक हुन्छ जस्तो लाग्छ, त्यो समितिसँग पनि छलफल गरेर अनि उहाँहरूको माग अनुसार गर्न ठिक या बेठिक त्यो हेरेर हामी निर्णय लिन्छौँ।
हजुर हजुर। अर्को एउटा प्रश्न, तपाईँ एउटा वडाको अभिभावक, एउटा वडावासीलाई तपाईँले एउटा कुनै त्यस्तो खालको दिनुपर्ने केही सन्देश?
हजुर। वडावासीलाई दिनुपर्ने सन्देश भन्दा पनि मेरो चाहिँ के छ एउटा भने, हामी जुन कार्यक्रमहरू गर्छौँ, सूचनाहरू दिन्छौँ होइन, उहाँहरूले चाहिँ त्यसको जानकारी अलि लिन चाहनुहुन्न।
हजुर हजुर।
हामी सूचना जुन जुन कार्यक्रम गर्छौँ त्यसको हामी सबै सूचना वडाको पेजमा नै हाल्छौँ।
हाल्छौँ।
हाम्रो पर्सनल जनप्रतिनिधिहरूले सबैले सेयर गरेर आफ्नो पेजमा पनि हामीले राख्छौँ।
तर त्यसरी सूचना जारी गरे पनि भने जस्तो उपस्थिति भएन।
भने जस्तो जुन कार्यक्रम गर्छौँ हामीले, त्यस पछाडि उहाँहरूको चासो चाहिँ के हुन्छ भने, खै हामीलाई यो कुराको जानकारी नै भएन, हामीलाई त थाहा नै थिएन भन्नुहुन्छ होइन।
उहाँ भन्न खोज्नुभएको तपाईँहरूले हामी जानकारी हाल्छौँ तर उहाँहरूको उपस्थिति भएन, हामीलाई खबरदारी भएन, उहाँहरू आएर यसरी उ गरिदिएदेखि यस्तो भनिदिएदेखि चाहिँ हामीलाई पनि अलिकति गर्नलाई ए यसो गर्नुपर्ने रहेछ, यो बाटोबाट जानुपर्ने रहेछ भन्ने खालको छुटिन्थ्यो।
त्यसमा अब राम्रो कुरा नराम्रो कुरा पनि छुट्टिन्छ नि त। उहाँहरूले जुन चासो देखाएर आउनुहुन्छ, यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो भनेपछि त हामीलाई पनि अलिकति थाहा पनि हुन्छ, सबै कुरा नै सबैलाई थाहा हुन्छ भन्ने पनि छैन होइन।
हजुर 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 हजुर
त्यो सूचनाहरू चाहिँ एउटा अलिकति कम हेरिदिनुहुन्छ उहाँहरू, जुन अरू कुरामा चाहिँ बरु फेसबुकमा हामीले जुन पर्सनल हालेको कुराहरू चाहिँ बरु के अरे लाइक कमेन्ट चाहिँ गरिरहनुहुन्छ। जुन सूचना वडाबाट दिएको पेजमा हालेको सूचनाहरू, कार्यक्रमहरूको जुन हामी यो जनावरहरूको बारेमा त्यो जुन अब मरेका कुरा गर्नु पर्दाखेरि अब यो हामीले यो कुकुरहरूको पनि बन्ध्याकरण सम्बन्धी यसलाई भ्याक्सिन लाउनु पनि, रेबिजको सुईहरू पनि लगाइदिइराखेका हुन्छौँ।
हजुर हजुर
अनि यो मरेका जनावरहरू जुन बाटोमा के अरे बेबारिसी भएर बसेका हुन्छन् तिनीहरूलाई पनि अब वरिपरिकोले कसैले उठाउनु भएन भने त्यस्तो गाह्रो लाग्छ भने वडासँग जानकारी गराएर हामीले त्यो कोर्डिनेसन गरेर एउटा संस्थालाई जिम्मा दिएको छौँ, उहाँहरूले आएर उठाएर लैजाने पनि गरेको छ।
हजुर
जस्तो गोरुहरू छ बाटोमा यसै लथालिङ्ग भएर बसेको, कहिले नहेर्ने घरबाट छोडिदिएको हुन्छ, दुध खाने बेलामा खाए पछि बुढो भएपछि त्यसै बाटोमा छोडिदिनुहुन्छ लथालिङ्ग पारेर।
हजुर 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 हो,
त्यस्तोलाई पनि असहाय भएको छ भने कसैले जानकारी गराउनु भयो भने हामीले नगरपालिकासँग पशु शाखामा जानकारी गराएर तुरुन्तै उहाँहरूलाई लिएर गएर ठाउँमा जुन उहाँहरूलाई राख्ने योग्य छ त्यहाँ लगेर हामीले पठाइदिन्छौँ।
त्यहाँ लगेर राख्नुहुन्छ।
अनि त्यस्तो सूचनाहरू हामी हालिरहन्छौँ। अनि त्यो सूचना चाहिँ हेरिदिनुहुन्न, जानकारी गरिदिनुहुन्न। कृषि सम्बन्धी कार्यक्रमहरू कति आउँछ होइन, त्यो सूचना चाहिँ अलिकति उहाँहरूले चासो नदिएको विषय लाग्छ, त्यो चाहिँ एकदम मलाई दुःख लाग्छ।
हजुर हजुर हजुर। अलिकति चासो दिएदेखि हुन्थ्यो, हामीलाई पनि काम गर्न अलिकति सहज हुन्थ्यो भन्ने तपाईँको धारणा हो।
हजुर, जुन हामीले कार्यक्रम गर्छौँ त्यो अनुसारको त्यो पाउँदैनौँ नि त, त्यो सूचना त्यति लिक नभएपछि।
अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। तपाईँले यो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइपुगेर मलाई पनि केही प्रश्न राख्ने अवसर र तपाईँले पनि वडावासीलाई चाहिँ एउटा कुनै सूचना प्रवाह गर्ने अवसर पाउनुभयो। तपाईँको राजनीतिक यात्रा अझ दिन दुई गुणा रात चौगुनाले अझ प्रगतिको बाटोमा लम्कियोस्, यही भन्दै तपाईँसँग बिदा माग्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।